हेलो गाइज, आज चाहिँ हामी यहाँ बुटोल तिलोत्तमा छ हरियाली पार्कमा आएका छौँ। यहाँको भ्यू चाहिँ एकदम बबाल रहेको छ हजुर। हामीले यहाँ हेरिरहेका छौँ। अहिले चाहिँ म एउटा झुलामा छु। अहिले हामी पुरै हेभनमा भएको जस्तो फिल आइरहेछ। उतापट्टि चाहिँ आगो लगाएर उता आगो जलिरहेछ, पुरै ठुलो ठुलो चराहरू पुरै उडिरहेछन्। अनि हामी चाहिँ अरू यहाँ दुईजना पनि आएका छन्, मेरा साथीहरू, बहिनी। अनि चाहिँ हामीलाई अहिले बहुत मजा आइरहेको छ यहाँ। अब हामीले अरू पनि यहीँ अब धेरै छ पार्क, अलि ठुलै नै रहेको छ यो। यहाँ एकदम हरियाली भिजिट गर्न हजुर पनि आउन सक्नुहुनेछ सधैँ। म यो झुलामा अहिले झुलिरहेको छु यो आनन्दले। एकदम अहिले एकदम रमाइलो फिल भइरहेको छ। हजुरहरू पनि यहाँ आउन सक्नुहुनेछ एनी टाइम, होइन। तिलोत्तमा छ, बुटोलमा रहेको छ यो, बुटोलको रूपन्देही डिस्ट्रिक्ट नेपालमा स्टेटेड है। अनि त्यसपछि यहाँ चाहिँ एकदम रमाइलो भ्यू रहेको छ, एकदम मजा आइरहेको छ हामीलाई यहाँ बस्नलाई, झुला खेल्नलाई। यहाँ धेरै धेरै नै राम्रो फिल आइरहेको छ मलाई पनि यहाँ। अहिले चाहिँ म एकछिन झुला खेलिरहेको छु। अब हामीले चाहिँ अरू अरू पनि यहाँ एक्सप्लोर गर्नेछौँ, के के छ यहाँको सब हामीले एक्सप्लोर हान्नेछौँ। ल स्टेट लगाइ छ, हामी अब यतै यतै घुमिरहेका छौँ। अहिले म झुलैमा छु। अब हामीले यहाँ धेरै घुम्न सक्छौँ। ऊ उहाँ एउटा मन्दिर रहेको छ, त्यो घुम्न सक्छौँ हामी अहिले। उतापट्टि एउटा त्यो के भन्छ अरे त्यसलाई, त्यो चढेर भने झर्ने हो भने त्यहाँ अहिले हामी तपाईँलाई देखाउँला। उतापट्टि त्यो आगो लागिरहेको छ, उतापट्टि टोइलेट सोइलेट पानी सानी खानलाई ठाउँ रहेको छ, उतापट्टि पौवाहरू बस्नलाई। अनि त्यहाँ चाहिँ धारो छ, त्यहाँ चाहिँ अब कसैले बोकेसोके ल्याएर काट्न सक्छन्, बोकेसोके ल्याएर काटेर खाना बनाउनलाई पनि छ यहाँ, होइन। एउटा भोजको रूपमा पनि यहाँ आउन सकिन्छ हामी। मन्दिर पनि छ, त्यहाँ पनि दर्शन गर्नेछौँ हामीले। यतापट्टि पौवा पनि दर्शन गर्नेछौँ, सबै घुम्नेछौँ हामी। अहिले चाहिँ एकछिन पिङमा बस्दाखेरि अब एकदम रमाइलो फिलिङ आइरहेको छ, त्यही भएर यहाँ अहिले हामी पिङमै छौँ है। अब चाहिँ हामी अरू अरू ठाउँहरू पनि एक्सप्लोर गर्दै जानेछौँ है त। ल हेर्दै रहनुहोस्। अहिले चाहिँ म एउटा यो बेन्च देखेको छु यहाँ बस्नलाई, यसमा बसेर फिलिङ लिन गइरहेको छु। कस्तो बेन्च रहेको छ ल, ओहो बबाल छ त। ल अहिले बेन्चमा बस्छु है त। अहिले चाहिँ हामी यहीँ पार्कमा हिँडिरहेका छौँ। ल हेरौँ है त अब के के छ यही पार्क पछाडि भ्यू एकदम बबाल आइरहेको छ। अहिले चाहिँ हाम्रो यहाँ एउटा पौवा आइछ, यहाँभित्र छिरेको छु म। पौवामा आएका छौँ हामी। पौवामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ रमाइलो छ। अब यहाँ एउटा बस्ने सिट देखेँ मैले, अब हेरौँ बसौँ कस्तो छ यहाँ, आड लगाएरै बसौँ न। ओ आनन्द छ। उतापट्टि पनि भ्यू है एकदम बबाल छ। पौवामा छौँ हामी। उतापट्टि आगो लागिरहेको छ। अब थोरै सर्पको डर लागिरहेको, अब उता आगो लागेपछि सर्प आउनु सक्छ यता। चराचुरुङ्गीहरू उता उडिरहेका छन्। आज चाहिँ हामी आगो लाउनु दिने आएछौँ, कस्तो भाग्य छ। अरू अब सब बढिया छ यहाँ। अब अन्त अन्त पनि हामी घुम्न जान्छौँ है त। यहाँ अहिले चाहिँ म थोरै यसो पौवामा बसेको छु। अब हेरौँ अन्त कहाँ गइन्छ। अब चाहिँ हामीले यहाँ मन्दिर देखेका छौँ अगाडि, हो त्यो मन्दिरमा जान गइरहेका छौँ। यहाँ यतापट्टि एउटा मन्दिर रहेको रहेछ, हो त्यता चाहिँ हामी जान थालेका छौँ। साइड साइडमा धुपीको रुख एकदम राम्रो देखिरहेको छ यहाँ। अझै मन्दिर यहाँ गएर एकचोटि हेर्नेछौँ कस्तो रहेछ मन्दिर होइन यहाँको। अनि उतापट्टि पौवाहरू धेरै रहेका छन्, यहाँ झुलाहरू पनि धेरै छन् उता। अब चाहिँ हामी त्यो वाला घिस्रीवाला खेल्नेवाला छन्, घिस्रिने। हेरौँ अब कस्तो छ मन्दिर। यहाँ चाहिँ मैरी है, यसलाई चाहिँ हामीले यस्तो ढोकिदिउँ है। मैरीमा आएका छौँ हामी। यहाँ मैरी रहेको छ एउटा मन्दिरको चाहिँ अहिले ढोका लागेको रहेछ, सायद अझै कन्स्ट्रक्सन हुँदैछ, भइरहेको कन्स्ट्रक्सन यता मैरीको माथितिर। मैरी राम्रो रहेको छ मन्दिर, मन्दिर राम्रो छ यतापट्टि होइन। यतापट्टि भ्यू पनि राम्रो छ। अब चाहिँ हामी झुला झुल्न गइरहेको, झुला झुल्न भन्दा पनि घिस्रेडी खेल्न गइरहेका छौँ। अब हेरौँ घिस्रेटी भने त बुझ्नुहुन्छ होला। अब यो वाला let's try है त। यहाँबाट अब हामी यहाँबाट चढ्नु चढ्यो, यहाँबाट चढ्यो, अनि यहाँबाट चाहिँ हामी झर्नेवाला छौँ है त। यहाँ चाहिँ मैले अब यहाँ मोबाइल यहाँ राखेर चाहिँ म झर्नेवाला छु। जे होगा देखा जाएगा, मोबाइल त साथीहरू वान्स मोर है त गाइस, गाइस गाइस गाइस, ल वान्स मोर, वान्स मोर। ल अलिक लामो होइन।
सुरु भयो।
भ्यू पछाडि पछाडि
मैले यहाँ बिचमा कट गरेँ कि।
ए म त चाँडै नै आउँछु हिँड्न। ओ तातो छ या गाइज, ओके ल म यसरी ताली बजाउन ट्याक्क बन्द है त। ओके गाइज, अहिले चाहिँ हाम्रो अब प्यान्ट एकदम धुलै धुलो भयो, त्यही भएर चाहिँ हामी अब धुन हिँडिरहेका छौँ। यहाँ धारो उतापट्टि हामीले देख्यौँ, त्यही भएर अब त्यही धारातिर जान्छौँ। यहाँ अझै एउटा पौवा आइछ, हामी चाहिँ धारा जहाँ गइरहेछौँ है त। धारो यहाँ छ है, धारो यता रहेछ, यतापट्टि पकाउने ओर्ने गरेको धेरै रहेछ। अहिले चाहिँ हामी पहिला अब यस्तो धारामा धुन्छौँ, त्यसपछि चाहिँ हामी अझै फर्दर भ्लगलाई चाहिँ कन्टिन्यू गर्नेछौँ है त। ल, म चाहिँ अब धारोसित छु अहिले। म चाहिँ अहिले अर्को ठाउँमा आएर बसेको छु। अब पछाडितिर यस्तै भ्यू रहेको छ, हामी घुमेका घुमै छौँ। ल, यस्तै छ है, उतापट्टि झुला खेल्दा आछन्। अन्त पनि हामी अब अन्त झुला खेल्न गइरहेका छौँ। अब त त्यस्तो अब केही छैन यस्तो यस्तो हेर्नेवाला केही, त्यही हो, नेचुरल छ, राम्रो छ, हरियाली हेर्न सक्छौँ, त्यही भएर नामै हरियाली वन रहेको छ, हरियाली पार्क। ठिकै छ, भिजिट गर्न सक्नुहुन्छ हजुरलाई पनि थोरै फ्री टाइम छ भने। ल हुन्छ। ल, अहिले यहाँ फेरि यही बाटामै छौँ हामीहरू, अझै यहीँ छौँ। अब चाहिँ अब हामी जाने सोरखारमा छौँ। अब यस्तो बसिन्छ, त्यहाँबाट चाहिँ हामी यहाँबाट निस्किन गइरहेका छौँ, धेरै घुमिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट निस्किरहेका छौँ। हामीले यसलाई चाहिँ पुरै घुम्यो है, पौवामा गइयो, झुला खेल्यो होइन, पिङ पनि खेल्यो, सब खेल्यो हामी। अब चाहिँ हामी यहाँबाट निस्किरहेका छौँ। अब यसमा चाहिँ अब फेरि कहिले आउनु पाइएछ भने हामीलाई, नत्र भने अब ठिकै छ, राम्रै रह्यो। हरियालीमा अहिले यस्तो पातहरू झरेर अलि नराम्रो नराम्रो भयो, बट हरियाली राम्रै रहेको छ यो पार्क। सबैजना एकचोटि भिजिट गर्नु हुन अनुरोध गर्दछु मैले। तिलोत्तमा 6मा रहेको छ यो। अब चाहिँ हामी योवाला गेटबाट अब चाहिँ हामी यहाँ बाहिर निस्किरहेका छौँ। अब योबाट बाहिर निस्किसकेपछि चाहिँ हामी अब कता जान्छौँ खै हेरौँ। अब मिलन पार्कतिर पनि जान सक्छौँ। अब यहाँबाट पहिला हामी अब बाहिर निस्किन्छौँ, मेन रोडमा आउँछौँ, त्यसपछि चाहिँ हामी कता कता जान्छौँ अब हेर्दै जान्छौँ हामीले। अब एकछिनलाई चाहिँ अब हामी घुम्छौँ, अन्त कता कता छ ल हेर्छौँ है त। ल ओके गाइज, हामी यसो भएर जाँदै थियौँ, त्यही बेला हामीले यहाँ केही भेटाएका छौँ। ल तपाईँलाई पनि देखाउँछु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तिनवटा कुकुर एउटै फ्रेममा रहेका छन्। अनि यतापट्टि नि अरू अरू कुकुरहरू, अनि एउटा कहाँ हो त? अनि उता गएको आयो, एउटा कुकुर यतापट्टि रहेका छ। कुकुर नै कुकुर रहेका छन् यहाँ। अब 1 2 3टा 4वटा 5 6 7 वटा कुकुर भइसकेका छन् यहाँ। ल अहिले पनि हामी तिलोत्तमा नगरपालिका 4मा रहेका छौँ। अब चाहिँ हामी उहाँ पारी पुलतिर जाने कुरो छ। त्यहाँ अहिले तिनौ खोलातिर आएका छौँ यतापट्टि। अब हाम्रो यो खोलोतिर छौँ, तर खोलो चाहिँ सब सुकिसकेको जस्तो लाग्यो अहिले। पुल चाहिँ यहाँ बन्दै रहेछ, हामीले बन्ने जस्तो लागेको थियो, तर यहाँ बनिरहेको रहेछ पुल अझै। हामी जान्छौँ है त भित्रै। यहाँ चाहिँ लास्टै धुलो रहेको हामीले भेटाएका छौँ, धुलै धुलो रहेको छ। यहाँ निर्माण कार्य हुँदैछ भनेर लेखेको छ यहाँ, सायद जान पाइँदैन होला यहाँ। हामीले बाहिरैबाट अवलोकन।
ए म त ढले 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 ए म त ढले।